हिरासत मुक्त त गर्नुपर्छ, उनलाई बाहिर बसेर नै मतलब मुद्दा लडाउनुपर्छ जस्तो होइन।
अब अप्सन त रहेन नि सर बाँकी।
किन अप्सन नरहनु?
रूपन्देही जिल्ला अदालतले आदेश नगर्दासम्म त्योभन्दा अगाडिको अप्सन त देखिएन केही पनि।
होइन, दिन सक्छ, फेरि यिनले निवेदन दिइराखेका छन्, दिन सक्छ होइन। कानुनलाई चाहिँ मतलब एकैचोटि तपाईँको चाहिँ बहिष्कार गर्नु भएन नि, कानुनको आशामा बस्नुपर्छ, कानुनले मलाई न्याय दिन्छ भन्नु पऱ्यो, एकपछि फेरि अर्को निवेदन दिनु पऱ्यो, अर्कोपछि अर्को निवेदन दिनु पऱ्यो होइन। र कानुनकै अधीनमा रहेर उनी चाहिँ छुटकारा पर्छ, तर छुटकारा पाउनै पर्छ। फेरि मेरो भनाइ फेरि त्यस्तो पनि छ, उनलाई बढी से बढी उनलाई लागेको लान्छनाको 10% बढीमा कम्तीमा 10% राखेर छोड्न सक्ने सरकार कानुनले ऊ दिन्छ, बाटो खुलाउँछ। सरकार किन चाहँदैन जीबी राईलाई भने जीबी राईलाई समातिसकिसकेपछि सबै चाहिँ मतलब के भयो, रविको केस शून्य हुनसक्छ।
ए रविकै हकमा नि सर, अब यहाँले भने जस्तै चाहिँ कांग्रेस,एमालेका मान्छेहरू जो रवि को जस्तै मुद्दामा परेका छन्, सहकारीको आरोप लागेका भनौँ, मुद्दा खेपेका छन्, उनीहरूले धरोटीको पनि सुविधा पाउने होइन, हिरासत बस्नु नपर्ने, पूर्वपक्ष जानु नपर्ने, तर रविले मात्रै धरोटी पनि करोड करोड तिर्ने अनि जेल पनि जानुपर्ने भनेर जनताले त्यसरी मूल्याङ्कन गर्दैछ।
त्यस्तो पनि छ। अब त्यो त मुद्दाको प्रकृति अनुसार हुन्छ नि, प्रकृति कसरी चाहिँ तयार भयो त्यो कुरा चाहिँ त्यसमा हुन्छ नि, कति हिनामिना गरेको हो होइन। अब धनराजको चाहिँ नाउँ नभएर ज्योति गुरुङको नाउँ समावेश भएको छ त्यसमा होइन।
आयो। हो।
धनराजको र ज्योति गुरुङको चाहिँ तपाईँको चाहिँ नि के अरे सम्बन्ध विच्छेद भइसकेको देखाउँछ। तर
ऋण लिँदाखेरि फेरि बिहे नै भएको भन्ने देखिन्छ।
होइन, बिहे त लोग्ने स्वास्नी त हुँदै हुने त, लोग्ने स्वास्नी हुँदै हुने। अब त्यो त ज्योति गुरुङ आएर चाहिँ बयान गरिसकेपछि थाहा हुन्छ नि त, आखिर उनी समातिन्छन्। रेड कार्ड अनि समात्छ, रेड कार्ड नोटिस राखेर समात्नै पर्छ नि।
तर समात्दैन सरकारले, हेर्नुहोस् अर्को व्यक्ति त समाते तर मेन मान्छे
तर धेरै मान्छेलाई समातेको छ। अब जस्तो तपाईँको भन्नुहोस् बागलुङको हो, त्यो एउटा चाहिँ नि प्रमुख थिए नि, नगरपालिका प्रमुख, तिनलाई त कहाँ मलेसियाबाट समातेर ल्याएर देख्नु भएन। चाह्यो भने समात्न सक्छ, चाह्यो भने जीबी राईलाई समात्न सक्छ। तर सरकार किन चाहँदैन जीबी राईलाई भने जीबी राईलाई समातिसकिसकेपछि सबै चाहिँ मतलब के भयो, रविको केस शून्य हुनसक्छ।
ए
त्यस्तो पनि छ। त्यसैले यो जीबी राई समात्नको लागि रवि र सरकार दुवै चाहिँ लाग्नुपर्छ, होइन लागेर के सहकार्य गरेर समात्नुपर्छ।
सहमत हुनुपर्छ।
जीबी राई जबसम्म आउँदैन तबसम्म रविलाई मुद्दामाथि मुद्दा आउँछ। किन स्पष्ट रूपमा 64-65 करोड त
त्यसो भने रवि आफै गृहमन्त्री हुँदाखेरि उनले फोन ट्र्याक भइसक्यो भन्ने मान्छे, लोकेटेड भइसकेको मान्छे किन समात्न सकेनन् होला?
होइन। किन समात्न सकेन भन्नुभन्दा रविले त्यतिखेर के सोचे भने यो सबै फासफुस गरेर निकाल्न सकिन्छ, म गृहमन्त्री भइहालेँ होइन। ऊ गृहमन्त्री हुँदै चाहिँ मतलब के भने जीबी भाग्या हो नि, त्यस कारण जीबीलाई भगाएकै उसले हो, कसैले भनेर हुन्छ र?
हो।
उसको र मतलब के भने जीबीको र चाहिँ रविको विशेष सम्बन्ध छ। तिमी जाऊ
तर रवि लामिछाने आफैले भन्नुभयो योभन्दा अगाडि सरकारमा को थिए भनेर कांग्रेस,एमाले सङ्केत गर्नुभएको थियो, उहाँहरूले भगाए भन्नुहुन्थ्यो।
जस्तो सुकै भए एउटा वर्ड रविले के भनेको छ भने त्यसबाट मलाई शङ्का लाग्यो। मैले रविको फेभरमा नि कुरा गरिरहेको छु र रविको चाहिँ नि मतलब टिप्पणी पनि गरिरहेको छु। रविले के भन्यो भने यो सरकारले के अरे रजिस्ट्रेसन गरेर दिएको सहकारी भएको हुनाले सहकारीमा जति पनि बदमासी भयो त्यो सरकारले तिर्नुपर्छ भनेर उसले एउटा स्टेटमेन्ट दिएको थियो।
हो, त्यो भन्नुभयो उहाँले, सार्वजनिक रूपमै बोल्नुभयो,
हो त सार्वजनिक रूपमा उसले बोलेपछि तिमी जीबी राई जाऊ, म सरकारमा जान्छु, सबै म पैसा तिराइन्छु
सरकारबाट तिराइदिन्छु।
भने होइन त्यो। त्यस्तो बोल्न पाइन्छ, त्यस्तो भन्न पाइन्छ?
होइन, उनीहरूले त तपाईँको देशभरि एक खालको प्रतिवेदन तयार गरेर सरकारलाई बुझाए र त्यो प्रतिवेदनले के भन्छ भने एउटा यो जति पनि सहकारी डुबेका छन् त्यसको पैसा सरकारले एउटा फन्ड जम्मा गरेर तिर्दिनुपर्छ भन्ने खालको सुझाव छ उहाँहरूको।
त्यो त उहाँहरूको सुझाव गलत छ। जो जो मान्छेले बदमासी गरेको छ त्यो त्यो मान्छेलाई समातेर कारवाही गर्नुपर्छ, सरकारले तिर्दैन त्यसमा।
त्यही त,
सरकारले कसरी तिर्ने भने यहाँ आफूसँग चाहिँ मतलब के भने ऋण ऋण सिवाय छैन सरकार। आज चाहिँ त्यो 31 खर्ब ऋण भइसक्यो, अब फेरि मतलब सहकारीको लागि 2 खर्ब ऋण ल्याएर चाहिँ तिर्ने, नचाहिने कुरो गर्नु हुँदैन नि। सबैलाई समातेर चाहिँ गोर्खे लौरी कसरी चाहिँ तपाईँ ठोक्नुपर्छ,
जसले खाएको छ तिनको चल अचल सम्पत्ति जफत गरेर
जफत गरेर गर्नुपर्छ। जस्तो अहिले पनि त हिरासतमा छन् नि, इच्छा तामाङहरू हिरासतमा छन्, भण्डारीहरू हिरासतमा छन्, कैयौँ मान्छे हिरासतमा छन् नि त अहिले पनि।
छन् छन्, तर उनीहरूको सम्पत्ति त
त उनका सबै जग्गाहरू अब छानबिन गर्दैछ अहिले होइन। अब अहिले साँच्ची भनौँ भने जीबी राई पनि के भन्छन् रे भने म आएँ काठमाडौँ आएँ, मलाई समातेन भने म सबैको पैसा तिर्न सक्छु, जग्गा छ मसँग भन्छ नि।
भन्छन्, त्यस्तो आयो खबरहरू
अब त्यो जग्गाको जानकारी रविलाई छ कि रवि त उसको पार्टनर हो। किनभने रविले 65 करोड रुपियाँ त प्रष्ट रूपमा चाहिँ जीबीलाईको लगानीमा खुट्टो घुमाएकै हो नि। यदि गोर्खा मिडियामा त्यति 65 करोड नभए रासोपा नि तयार हुँदैन थियो, रासोपा तयारै हुँदैन थियो।
गोर्खा मिडियामा आएकै हो।
रासोपाको एउटा अधिवेशन गर्न कति खर्च लाग्छ थाहा छ तपाईँलाई? त्यो सबै खर्च त ग्यालेक्सीले यो नि त, तपाईँ बुझ्नुहोस् नि यसले। हामी दुई पैसा नभएको भने हामी चाहिँ सेमिनार गर्न सक्छौँ? ल बताउनुहोस्, मान्छे टार्न सक्छौँ?
त्यो सरलाई अझ बढी जानकारी छ किनकि तपाईँ आफैले पनि ग्यालेक्सीमा काम गरे भएर हो,
मैले गरिनँ, किन ग्यालेक्सी काम मैले ग्यालेक्सी काम होइन, चलाइन् ग्यालेक्सी।
ग्यालेक्सीमा प्रोग्राम चलाउनु भएन, अर्कै टेलिभिजनमा हो क्या हो।
म त अब तपाईँको आजदेखि हो र 54, 44, 45 सालदेखि निरन्तर टेलिभिजनमा कालो सूर्य चलाएको मान्छे होइन।
तर रवि लामिछाने केही न केही सम्बन्ध कारोबार त यहाँले गर्नुभयो नि होइन सहकारीको,
तपाईँको किन नगर्नु, किन नगर्नु? अब उनीसँग मतलब के भने 2074 साल उनी यहाँ आएर काम गर्दा उनीसँग पैसा थिएन, एक पैसा पनि थिएन।
तपाईँले आफैले सहकारीबाट निकालिदिनु भयो,
आज एकाएक तपाईँको करोडौँ रुपियाँ खर्च गरेर उनले पार्टी कसरी खोले, कहाँ आयो पैसा? त्यसको सोध्ने निकाय नै छैन, गर्नुहुन्छ के?
जनताले दिए नि।
कहाँ जनताले दिन्छ नि यार, पैसा भए जनताले दिने त हो नि। अर्को मान्छे ल्याउनुहोस् त, त्यसै गरी जनताले फेरि अर्को मान्छे तयार गरिदिन्छ। अब 65 करोडले पुग्दैन, 2 अर्ब रुपियाँ लिएर आउनुहोस्, तपाईँको चाहिँ के अरे रवि जस्तो मान्छे तपाईँ नै तयार हुन सक्नुहुन्छ। पैसो चाहियो कि नेपालमा, अरू के चाहिएन।
तपाईँले एक दिन मैलाई भन्नुभएको थियो 5 अर्ब ल्याउनुहोस् तपाईँलाई प्रधानमन्त्री बनाइदिन्छु भन्नुभएको थियो।
सरकारै छ कि छैन मलाई थाहा छैन यार। है अब शान्ति सरकारले ध्यान दिने, सरकारले काम कारबाही गर्ने, सरकारले न्याय दिने त काम गरेकै छैन नि त। सरकार भन्ने जन्तु त अहिले कस्तो छ भने तपाईँको जनतालाई दुःख दिने, पैसा समेट्ने, जबरजस्ती चाहिँ तपाईँको चाहिँ बिजनेस गर्ने होइन। ऊ दुईवटा चाहिँ मतलब के भने अहिले उद्योग बेच्ने भनेर चाहिँ लागिरहेछन्। कमिसन कसलाई दिने कसलाई नदिने। अब पासपोर्ट अहिले चाहिँ तपाईँको हेर्नुहोस्, पासपोर्ट छपाउनुको लागि 7 अर्बको चाहिँ मतलब मेसिन ल्याइसकेको छ, तर पासपोर्ट यसपालि छपाउनु फेरि मतलब के भने बाहिर ठेका दिइसक्यो है।
ठेक्का दिइसक्यो।
अब त्यो ठेका दिनको मैले यसो हिसाब गरेँ जम्मा 64 लाख चाहिँ नि ऊ के अरे पासपोर्ट बनाउनु पर्ने, जम्मा 16 पेजको हुन्छ, सानो 16 पेजको कत्रो हुन्छ यत्रो पासपोर्ट। अब त्यो तपाईँको साँच्ची नै भनौँ भने मैले छपाउनु पऱ्यो भने विश्व कुनै पनि कुनामा गएर छपाउनु ल्याउनु 30 रुपियाँभन्दा बढी पर्दैन, किन हामीले पनि काम गरिरहेको मान्छे हो। अब त्यो अहिले पासपोर्ट 100 रुपियाँभन्दा बढीमा ठेक्का लागेको छ भने कतिले बाँडेर खाने? 30 रुपियाँ 35 रुपियाँमा छापिने चिज 100 रुपियाँमा चाहिँ किन्छन् भने कति बाँड्ने? प्रतिशतका हिसाब हेर्नुहोस् त।
फेरि त्यही पासपोर्ट लिँदाखेरि जनताले चाहिँ 10,000 12,000 15,000 तिर्नुपर्ने,
होइन, त्यो त त्यो सरकारी त मतलब के अरे मूल्य सरकारले कायम गर्न सक्छ त सरकार चलाउने कसरी होइन? सरकारले
त्यो पनि धेरै पैसा होइन र सर, एउटा पासपोर्ट बनाउनका लागि 12,000 5,000 7,000
चाँडो गर्ने हो भने चाँडो गर्ने हो भने 12,000 हो, ढिलो गरेर चाहिँ लाइनमा बस्ने हो भने 5500 हो।
5,500।
त्यो त तपाईँको चाहिँ तिर्नुपर्छ। त्यो त सरकारले तोकेको कुरा त सरकारको डाइरेक्ट खातामा आउने कुरामा हामीलाई केही भन्नु छैन। तर 30-35 रुपियाँमा बन्ने पासपोर्ट 100 रुपियाँमा चाहिँ ठेका दिँदाखेरि कतिले खाए त भन्दाखेरि 2/3 खाए, 1/3को खर्च रहेछ, 2/3 खाए भनेपछि जति 7 अर्बमा लागेको चाहिँ नि ठेक्का 4 अर्ब त खाए। जसरी चाहिँ तपाईँको यो के अरे पोखरा विमानस्थलमा होइन अहिले पैसा खाएर चाहिँ अहिले मुद्दा चलिरहेको छ होइन।
चलिरहेको छ,
लिङदेङ तपाईँको चाहिँ जाँचबुझ कमिटीले तपाईँको त्यहाँ पक्का बदमासी गरेको प्रतिवेदन दिइसक्यो।
प्रतिवेदन ल्याएको छ।
त्यस्तै अहिले लुम्बिनीमा छ त्यो, हेर्नुहोस् त्यो अवस्था। त अहिले के छ भने सरकारका सबै काम क्रियाकलापहरू भ्रष्टाचारसँग सम्बन्धित छ। जसरी हुन्छ आफ्नो मान्छेलाई ठेक्का दिने, त्यसबाट कमिसन खाने, जनतालाई मर्का दिने।
रवि लामिछानेले रूपन्देही जिल्ला अदालतमा आफूलाई बिगो राखेर मलाई जेलमुक्त गरेर बाहिरबाट मुद्दा लड्ने सुविधा दिइयोस् भनेर निवेदन हाले, तर त्यो रिट खारेज भयो भनौँ।
त्यो त झन् नराम्रो कुरा, कायलनामा गर्नु हुँदैन। कुनै पनि आफ्नो प्रतिवादीले मैले यति बाँसेकै हुँ भने भन्नुहुन्छ, कानुनको बरखिलाफ भएन? उनले त होइन भन्दै जानु पऱ्यो नि त। कानुनले उनलाई हो त गलत हो।
यदि बिगो राख्छु भन्नु नै गलत थियो भन्ने हो। तर उहाँहरूले के भन्नुभयो भने तपाईँको मुलुकी अपराध संहिता 74 को दफा 71 ले दिएको सुविधा अनुसार चाहिँ
जति चाहिँ मतलब ऊ लागेको हो, मतलब के भने त्यति चाहिँ नि मतलब त्यसको लागि त स्वीकृति लिनु पऱ्यो नि त।
हो, लागेको भए पनि एउटै
कुनै पनि प्रतिवादीले म तिर्छु भन्ने त चोर भइगयो नि त्यो त।
त्यही भने भएर अदालतले मानेन होइन।
हो, त्यही भएर भन्नै हुँदैन।
तर उहाँहरूले त के भन्नुभयो, हामीले त्यस्तो कहाँ भने हो।
अदालतमा त उनीहरूले होइन गरेको छैन भन्छ, उसले प्रमाण पुर्याएर चाहिँ वादीले चाहिँ मतलब के भने सरकारी वकिलले चाहिँ प्रमाण पुर्याउँछ, त्यो प्रमाण पुर्याउनु चाहिँ बाटो खुला गरिदिनु पऱ्यो नि। उहाँको 3 करोडमा चाहिँ 65 करोडको चाहिँ सवाल छ,
उहाँले 4 करोडको जिम्मा लिन्छु भन्नुभयो, 2 करोड खातामा आएको, 2 करोड गोर्खा एफएममा गएको, के अरे गोर्खा मिडियामा गएको।
4 करोड कसरी जिम्मा हुन्छ? होइन, त्यो मात्रै भएन। अनि 65 करोड जुन चाहिँ मतलब के हो भनेदेखि जीबीबाट आयो, त्यो रकम त उहाँले चेक काट्नु भएको छ नि त, त्यो के गर्ने बताउनुहोस्, गाह्रो छ कि उनलाई?
त्यसो भए अब चाहिँ कानुनी रूपमा रवि लामिछानेको जुन यो लास्ट अप्सन भनिएको थियो चाँडै हिरासत मुक्त हुने, त्यो सकेको हो अब?
होइन, हिरासत मुक्त त गर्नुपर्छ, उनलाई बाहिर बसेर नै मतलब मुद्दा लडाउनुपर्छ जस्तो होइन।
अब अप्सन त रहेन नि सर बाँकी।
किन अप्सन नरहनु?
रूपन्देही जिल्ला अदालतले आदेश नगर्दासम्म त्योभन्दा अगाडिको अप्सन त देखिएन केही पनि।
होइन, दिन सक्छ, फेरि यिनले निवेदन दिइराखेका छन्, दिन सक्छ होइन। कानुनलाई चाहिँ मतलब एकैचोटि तपाईँको चाहिँ बहिष्कार गर्नु भएन नि, कानुनको आशामा बस्नुपर्छ, कानुनले मलाई न्याय दिन्छ भन्नु पऱ्यो, एकपछि फेरि अर्को निवेदन दिनु पऱ्यो, अर्कोपछि अर्को निवेदन दिनु पऱ्यो होइन। र कानुनकै अधीनमा रहेर उनी चाहिँ छुटकारा पाउनु, तर छुटकारा पाउनै पर्छ। फेरि मेरो भनाइ फेरि त्यस्तो पनि छ, उनलाई बढी से बढी उनलाई लागेको लान्छनाको 10% बढीमा कम्तीमा 10% राखेर छोड्न सक्ने सरकार कानुनले ऊ दिन्छ, बाटो खुलाउँछ। त 10% भन्दा नघटाई भन्दाखेरि त 10% चाहिँ मतलब के भने घटाउन भनौँ न 65 करोडकै मतलब 10% कति नै हुन्छ, 6 करोड त हो नि। उहाँ 3 करोड त आफै चाहिँ मतलब भन्नुहुन्छ, त 6 करोड लिएर उहाँलाई चाहिँ बाहिर बसेर मुद्दा लड्न दिन किन नहुने बुझ्नु भएन? अहिले पनि त 1.5-2 करोड त उनले जम्मा गरिसकेका छन् ब्याङ्कको के जम्मा कि के के
गरिसकेको छ। अहिले पनि यो निवेदन दिँदै गर्दाखेरि झन्डै 2 करोड 70 लाख त उहाँले ब्याङ्क जमानत देखाउनु भयो,
त्यसैले उहाँको वकिलहरू पनि अलिकति कच्चा कमजोर, एकतिर फेरि सरकारलाई गाली पनि गर्ने, एकतिर फेरि न्याय पनि खोज्ने, गर्नु भएन कि एउटै बाटो लाग्नु पऱ्यो।
दोधारे भयो उनीहरूको।
दोधार यतापट्टि ताकपरी देवारी न त गोताए भन्छ नि, यता सरकारले चाहिँ सिद्ध्यायो सिद्ध्यायो सिद्ध्यायो, केपीले चाहिँ नि मतलब तानाशाही गर्यो, के मार्न आँट्यो के रविलाई भन्ने होइन। अब कानुनलाई नपर्खिने त भएन, पर्खिनै पर्छ।
तर अहिले त सिधा सिधा हेर्नुहोस् त, संसदमै गृहमन्त्रीमाथि आरोप लगाउनु भयो नि, न्यायालयले प्रभावित पारे भन्नुभयो हेर्नुहोस् त संसदमा, त्यो त रेकर्ड रहने विषय हो नि।
होइन, गृहमन्त्री होइन, सुन्नु, यो रेकर्ड होइन, यो चाहिँ नि अहिले रमेश आफै चाहिँ मतलब के भने यो अपराधी समूहमा गाँसिएको कुरा उनकै सहसचिव भट्टराईले बताएका छन् नि त। अहिले उनलाई अख्तियारमा हुँदैछ नि त्यो के अरे गर्दैछ।
छानबिन समितिले गर्दैछ, शङ्करदास बैरागीको नेतृत्वको समितिले, तर अहिलेसम्म न बयान भएको छ न केही भएको छ।
अनि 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 त्यसैले रमेश क्लिन छैनन्,
हेर्नुहोस्
रमेश क्लिन छैनन्, रमेश कारवाहीमा पर्छन्, लेखेर राख्नुहोस्,
कसले गर्ने सर कारवाही? न उहाँको सभापतिले केही विषयमा बोल्नुभयो, न सम्मानित प्रधानमन्त्री केपी शर्मा ओली तपाईँका पूर्व मित्र उहाँले पनि केही भन्नु भएन।
एउटा न अर्को। अनि उहाँको सभापति मेरा मित्रै हुन्, त्यस्तो छ है,
हो, तपाईँको त झन् पूर्व पार्टी नेतै पनि हुन्, अनन्य मित्र हुन्,
अनन्य मित्र हो, अनन्य मित्र हो। पार्टीमा उनीभन्दा सिनियरै थिएँ म कुनै समयमा है।
सिनियर हो।
अब उनी प्रधानमन्त्री मतलब के भने पार्टीको अध्यक्ष भए, तैपनि उनले मलाई सम्मानै गर्छ, त्यस्तो नराम्रो छैन हाम्रो सम्बन्ध।
त्यही त, अब रमेश लेखकलाई कसले प्रश्न उठाउने सर?
त्यो अब प्रश्न उठ्यो भने पैसोले, यहाँ त पैसोले चाहिँ उसको मुख बन्द गर्थ्यो। रमेश लेखकले कहाँ कहाँ लगेर चाहिँ मुख बुझा लगाएको छ, त्यस कारणले चाहिँ रमेश लेखकको चाहिँ अलिक बन्द भएको छ कि
पार्टीमा र प्रधानमन्त्रीलाई पनि
कतै होला नि त होइन। जुन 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 निकायले उसलाई आशीर्वाद दिएको छ त्यो निकायमा त पैसा पुगेकै होला नि, एक ठाउँबाट होइन कतिवटा ठाउँमा छ। अब यो चाहिँ त मानव तस्करी गरिराखे प्रष्ट प्रमाण छ। भारतले समेत तपाईँको एक्सन लिने भइसक्यो। भारतीय मोस्ट वान्टेड मान्छेहरू यहाँबाट उड्यो, हेर्नुहोस् त्यो रेकर्ड भारतसँग छ अहिले।
उड्यो।
भारत यसै रिसाएको छ, मौका पऱ्यो भने भारतले
तर त्यो बनेको छानबिन समितिले के न के रिजल्ट ल्याउला र सर? कतिपयले भन्छन् त्यो सामान्य एउटा सचिवले गरेको उसमा चाहिँ के आउला र भन्छन्।
होइन, यो त आउँदैन। यो अहिलेको छानबिन समितिले त यो न्यायिक छानबिन समिति गठन गर्नुपर्छ कि यिनीहरू छानबिन समिति गठन गर्न कन्जुसाइ गर्छन्, किनभने आफ्नो फेभरमा हुँदैन उहाँ त। जस्तो 15 गतेको चैत्र 15 गतेको चाहिँ छानबिन समिति खै गठन गरे, एकैचोटि मुद्दा लगाउन पाइन्छ जनताको छोरालाई? छानबिन समितिले रिपोर्ट दिनु पर्दैन?
प्रहरीले आन्तरिक छानबिन गर्यो त
कसरी गर्यो?
प्रहरी कसरी विश्वास, प्रहरी गोली ठोक्ने, प्रहरी अनि प्रहरीले छानबिन गरेर तपाईँ विश्वास गर्ने जनताले? त्यो पनि गणतन्त्रमा
छानबिन कसले गर्नुपर्थ्यो? राजावादीले?
होइन, न्यायिक समितिले गर्नुपर्थ्यो नि। कुनै भूतपूर्व न्यायाधीश वा न्यायसँग सम्बन्धित कोही चाहिँ व्यक्तिको ट्रिब्युनल गठन गरेर निष्पक्षसँगले छानबिन गरेर रिपोर्ट ल्याऊ एक महिनाभित्र भनेर भने त दिइहाल्छ नि। अब त्यो दिने यिनीहरूको हिम्मतै छैन। छानबिन समिति गठन
भगाभग मुद्दा लगाए, मुद्दा लगाए भगाभग होइन,
लागेर के हुन्छ, त्यो सबै मुद्दा सफाइ हुन्छ, हेरिराख्नुहोस्, सबै रिहा पनि हुन्छ, सफाइ पनि हुन्छ।
सबै रिहा भयो नि। हेर्नुहोस् त, आगो लगाउने मै हुँ भन्ने मान्छे पनि 50 लाख 50,000 धरोटी तिरेर निस्के बाहिर। हामीले आगो लगायौँ हेर्नुहोस् भनेर लाइभ गर्नेहरू पनि छुटे। जस्तो रवि लामिछाने पत्नी निकिता पौडेलले पछिल्लो समय हुन त त्यो खालको पीडामा जुन उहाँ हुनुहुन्छ, अब त्यसको हामी महसुस गर्न सक्छौँ, तर उहाँले पछिल्लो समय भनिराख्नु भएको छ कि यो सरकारले साँच्चै नै प्रतिशोध साध्यो, अब म अन्तर्राष्ट्रिय अदालत जान्छु भनेर उहाँले सामाजिक सञ्जाल मार्फत आम जनतालाई भनौँ सरकारलाई भनिराख्नु भएको छ। तपाईँ आफै पनि एउटा कानुनको विद्यार्थी, लामो समय तपाईँले कानुनको प्र्याक्टिस गर्नुभएको छ, सर्वोच्चमा थुप्रै मुद्दा हालेर नजिर पनि राख्नु भएको छ। रवि लामिछानेको सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणको यो तिनवटा मुद्दा अन्तर्राष्ट्रिय अदालत हेगसम्म पुग्न खालको मुद्दा हो यो?
होइन, यो मुद्दा जानै सक्दैन। आउने भावनामा आएर उनले बोलिदिनु होला, म अन्तर्राष्ट्रिय होइन अदालत जान्छु, अन्तर्राष्ट्रिय अदालतमा जान्छ, नजाने नभए प्रचण्ड जस्तोको मुद्दा जान्छ, 17,000 मान्छे मारेको होइन, प्रष्ट छैन उसले चाहिँ मान्छे मारेकै हो नि। अब त्यो त अहिलेसम्म गएको छैन।
ज्ञानेन्द्रको जाँदैन?
यहाँ
तत्कालीन राजा जसको आदेशमा प्रहरीले मान्छे मारे, सेनाले मान्छे मारे, कति कति मारे?
कति मान्छे मरे, कति मान्छे मरे थाहा छ तपाईँलाई? तपाईँलाई थाहा छ भने तपाईँलाई किन कति मारे? रबरको गोलीले चाहिँ तपाईँको 15-20 जना चाहिँ घायल भएर ती मरे होला। कहाँ मारे?
युएनको रिपोर्टले त राज्यबाट बढी मान्छे मारिएको प्रतिवेदन दिएको छ।
छैन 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 छैन। त्यो त युएनको प्रति रिपोर्ट पनि तपाईँको चाहिँ गलत हो। हेर्नुहोस्, किनभने हाम्रो आँखा अगाडि सब कुरो भइरहेको छ। बरु ज्ञानेन्द्र सरकारले गद्दी छोडिसकेपछि 21 जना चाहिँ तपाईँको माओवादीलाई चाहिँ नि मधेसीहरूले मारेको छ उहाँ गौर घटना, ठाडै गौर घटना भन्छ, हो गौर घटना, त्यो निर्मम हत्या भएको छ।
गौर घटना भन्दै हुनुहुन्छ, गौर घटना भन्दै हुनुहुन्छ।
खै त्यसको केही छानबिन छैन। म अफ्ताबले चाहिँ तपाईँको चाहिँ मान्छे सिङ्गो मान्छे चाहिँ तपाईँको चाहिँ उसमा हालिदिएको छ भट्टीमा। हो, त्यस्तो त्यस्तो चाहिँ अदालत जान्छ है फेरि हेगमा, त्यो चाहिँ जान्छ, यो 21 जनाको पनि जान्छ, त्यो पनि जान्छ। तर राजा ज्ञानेन्द्रको समयमा उसको गोलीले 21 जना मरेको जाँदैन,
सत्ताधारीको जाँदैन, विद्रोहीको मात्र जान्छ।
जाँदैन। किन विद्रोहीको? त्यो कुन अवस्थामा कस्तो किसिमको अवस्थामा मान्छे मऱ्यो भन्ने कुरा रेकर्ड चाहिएन। मान्छे होइन, मान्छे ठिक छ, मान्छे मरिसकेपछि
विद्रोहमा त मान्छे मर्छन् नि सर, क्रान्तिमा मान्छे मरेका छैनन्? सारा विश्वको इतिहासमा मान्छे मरेका छन् त।
सबै ठाउँ मरेको छैन, यहाँ पनि मरेको छ, त्यहाँ पनि मरेको छ, तर कुन अवस्थामा कसरी मऱ्यो र कसको आदेशले मऱ्यो, के चाहिँ गोली चलायो,
अनि गम्भीर हेगसम्म पुग्ने मुद्दा भनेको गम्भीर मानवाधिकारका घटना जब घट्छन् ती मुद्दाहरू त्यहाँ पुग्ने हो।
त्यसैले हो त्यो हो। त्यसमा चाहिँ नि यो रविको चाहिँ मुद्दा पुग्दैन। अहिले रविसँग सम्बन्धित तपाईँले कुरा गर्नुभएको छ, त्यो पुग्दैन।
हो, त्यही भने मैले।
बरु मैले एक्जाम्पल के दिएँ भने गौर घटना जान सक्छ,
त्यो पनि राजनीतिक घटना भनेर सरकारले चुप लागिरहेछ त, त्यो घटना पनि छानबिनै भएन अहिलेसम्म।
चुप लाएर हुन्छ, त्यो गौर घटना जान सक्छ है, टिकापुर घटना जान सक्छ है, टिकापुरलाई हेर्नु फेरि, अनि त्यो कहाँ हुन्छ?
गौर घटना, टिकापुर घटना राजनीतिक घटनाक्रम भनियो त्यसलाई।
त्यस्ता त्यस्ता कुराहरू सरकारले राम्रो किसिमको चाहिँ मतलब शासन व्यवस्था सञ्चालन गर्न सकेको छैन के कुरा चाहिँ त्यो।
त्यसो भए अन्तिममा सरकारको काम कारबाहीको विषय होइन, पछिल्लो समय कतिपयले के भन्दैछन् भने सरकार अब यो दसैँ यतै नयाँ सत्ता समीकरण बन्दैछ भन्ने हल्ला पनि छ। यो बिचमा प्रधानमन्त्रीको भारत भ्रमणको विषय चर्चामा थियो, अब यो तारिकमा त्यो तारिकमा भन्ने थियो, त्यो पनि फिक्स छैन। केपी ओली सरकारको आयु कति देख्नुहुन्छ यहाँले?
अब यो भन्न सकिन्न, नेपालमा कुनै पनि ज्योतिषीले भन्न सक्दैन यसको आयु यति हुन्छ। किन रात तपाईँको चाहिँ मतलब सपनामा देखेँ, भोलिपल्ट मिलेर चाहिँ मतलब के भने देश बेचिदिन्छन्। सपना के भन्ने भयो त? देश बेच्यो भने के गर्ने?
अनि प्रधानमन्त्री त यतिपटक हुन्छ भनिदिन्छ नि त ज्योतिषले, सरकारको आयु
अनि भन्यो भने त्यति पटक भएको छैन नि त, गफ गर्छन् नि त्यस्तो। त्यसैले भोलि के हुन्छ भन्न सकिन्न। तर अहिलेको अवस्थाले के भन्छ भने वर्तमानको सरकार वास्तवमा नेपाली जनताको हितको लागि काम गरिरहेको छैन र यसले पार्टीको हितको लागि काम गरिरहेछ। यो धेरै लामो समय टिक्दैन,
आफ्नै कारणले ढल्छ भन्ने हो,
आफ्नै कारणले ढल्छ।
सत्ताभित्रैको कारण, कांग्रेसभित्रको, एमालेभित्रको।
सत्ताभित्रकै अब लेनदेनमा, अब लेनदेनमा भन्नुहोस् न, भोलि अहिले सबै दलमा भित्र द्वन्द्व छ। माधव कुमार नेपाल र चाहिँ तपाईँको झलनाथको द्वन्द्व छ, के अरे जनार्दनको र चाहिँ माओवादीको चाहिँ मतलब के भने प्रचण्डजीको बिचमा द्वन्द्व छ होइन, शेरबहादुर र चाहिँ मतलब के भने कोइराला दाजुभाइको बिचमा द्वन्द्व छ होइन।
शेखर
यही चाहिँ नि मतलब के भने एमाले सबभन्दा ठुलो पार्टी भनेको त्यसमा र विद्यादेवीको बिचमा द्वन्द्व सुरु भयो। अहिले त तपाईँको काभ्रेले पुराका पुरा चाहिँ विद्याको चाहिँ फर्मा
हिँडिरहेछन्।
हिँड्ने भइसके। अब पूर्वमा शेरधन राई छ हेर्नुहोस् एक नम्बरमा, उनले त्यहाँ चाहिँ मतलब के भने पास गरिसक्यो। किन नपाउने, नपाउने कुरा आउँछ, विद्यादेवी आउनु पाउनुपर्छ भनेको छ, भनेपछि विद्यादेवीको फर्ममा भयो। बिस्तारै बिस्तारै तपाईँको
सबै पार्टीभित्रको द्वन्द्व छ।
छ।
राप्रपाभित्रको विषयमा केही भन्नु भएन सरले।
राप्रपा त हिजो मात्रै भएको हुनाले यिनीहरूको युवाहरूको मात्रै द्वन्द्व
सबैभन्दा पुरानो पार्टी होइन र राप्रपा त, त्यहाँ द्वन्द्व छैन।
पुरानो हो, किन छैन? त्यो द्वन्द्व भएर त त्यो राप्रपा पार्टी भनेकै द्वन्द्वबाट जन्मिया पार्टी हो कि। 47 सालमा जुन दिन राप्रपा जन्म्यो एक महिनापछि फुट्यो, फेरि जुट्यो, फेरि फुट्यो, फेरि जुट्यो, फेरि फुट्यो।
अहिले फेरि फुट्ने सम्भावना देख्नुहुन्छ, जुन यो धवल शमशेर र राजेन्द्र लिङ्गदेन बिचको जुन टकराव देखिन्छ।
फुट्ने सम्भावना देखिन्छ, देखिन्छ, फुट्ने सम्भावना देखिन्छ। किनभने युवाहरूमा हातहालाल भयो। अब त्यो त ज्यादती कसले गर्यो, निर्वाचन कमिटी चाहिँ मतलब के व्यवस्था गरेर चाहिँ सभापतिले गर्यो भन्ने लान्छना लागिरहेछ। अब त्यो कुरो त क्लियर हुनु पऱ्यो, निर्मल हुनु पऱ्यो। जुनसुकै मतलब नेताले काम गर्दा पनि पारदर्शी हुनु पऱ्यो।
तर सर एउटा म सोधिहालौँ, किनकि यो तपाईँको इन्ट्रेस्टको विषय पनि भएको भएर सरले वकालत पनि गरिराख्नुहुन्छ। राजा फर्काउँछौँ होइन, राजनैतिक संस्कार सिकाउँछौँ भन्ने पार्टीहरूमा यो खालको त्यसलाई भन्ने हो भने त स्वयं राप्रपाकै मान्छेले गुन्डागर्दी भयो, अराजकता भयो भनिरहेका छन्। अनि यस्ताले राजा ल्याउने भनेर पत्याउने के गर्ने?
होइन, उनीहरूले राजा ल्याउने होइन, राजा स्वतः आउँछ कि। फेरि मेरो त प्रष्ट कुरा छ, राजा स्वतः आउँछ, राजा छ, कहीँ गएको छैन। निर्मल निवास बसेका छन्, महाराज दिराजकी जय भनेर सबैले भनेकै छन्, उनको इज्जत छ होइन।
निर्मल निवासमै भन्छ, त्यो त राजावादीले भन्छन् नि,
किन राजावादी सबैवादीले भन्छन्, यहाँ जनताले भन्छन्, नेपालवादीले भन्छन्। अनि तपाईँ के गर्नुहुन्छ? त चाहिँ नेपालवादीले यदि राजा चाहिँ मतलब के भनेदेखि जय भनेर भन्यो भने तपाईँ चाहिँ पिट्न जानुहुन्छ, त्यसलाई सक्नुहुन्छ? अहिले तपाईँ उसको तपाईँले भन्नु, म भन्दिनँ क्यारे।
हामी त पूर्व राजा भन्छौँ नि, त्यही त सरले भन्नुहुन्न।
अब अहिले तपाईँको चाहिँ हिरेन्द्र जुम्ला गएको थिएँ, देख्नुभयो, दसौँ लाखले हेरे, क्रेज कस्तो छ मान्छेको, त्यो हो नि इभ्यालुएसन गर्ने तपाईँहरूले। तपाईँहरू जस्तो ल त्यो भएर के हुन्छ, माहौल तयार भइरहेछ।
त्यो भएर के हुन्छ?
यसको मतलब
त्योभन्दा ठुलो माहौल त हामीले अस्ति भर्खरै हेरेनौँ। ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आएपछि तिनको एयरपोर्टमा त्यो लस्कर, त्यो जनता उर्लिएका कहाँ गए हेर्नुहोस् त।
त्यो जनताको चुप्ला सुतेछ भन्ने ठान्नुहुन्छ?
पछिल्ला आन्दोलन देखिए त, राप्रपाले गरेका आन्दोलनहरू कहाँ हराए हेर्नुहोस्,
सुन्नुहोस् भइहाल्यो, सुन्नु, त्यो जनता सुतेर बस्या भन्नुहुन्छ?
त्यही देखियो त सर।
किन? मैले अहिले के बोलिरहेको छु?
सरले त मिडियामा बोलिरहनु भएको छ।
अनि मैले त अहिलेदेखि 15 वर्ष 16 वर्षदेखि बोलिरहेको छु। जुन दिन तिमीले राज संस्थालाई समाप्त गर्छौ, फ्याँक्छौ वा थुनामा राख्छौ वा हटाउँछौ, त्यो दिन नेपाल गयो।
त्यसो भए हृदयेन्द्रको जुन खालको त्यो भिडियो जुम्लाको आयो, त्यसले राजाको माहौल, राजतन्त्रको माहौल व्यापक भयो भन्ने हो।
बढेको देखिन्छ, व्यापक बढ्दैछ बढ्दैछ। अहिले तपाईँ धेरै ठाउँमा नजानुहोस्, तपाईँ यहाँबाट कुन ठाउँ बस्नुहुन्छ तपाईँ भन्नुहोस् त? तपाईँको घर अनामनगर होइन, त्यसपछि तपाईँको चाहिँ यहाँबाट धेरै टाढा जानु पर्दैन।
म यहीँ अनामनगरमै बस्छु, तपाईँको अफिस आसपास।